नमस्ते विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूलाई डिजिटल सोसियल एकाडेमी कक्षामा म स्वागत गर्न चाहन्छु। आज हामी जनसङ्ख्या र वातावरणको अन्तरसम्बन्धको बारेमा कुरा गर्दैछौँ। यो सुरु गर्नुभन्दा अगाडि यदि कोही नयाँ छौ भने सब्सक्राइब गर है त, अनि त्यस पछाडि यसलाई लाइक पनि गर्न चाहिँ नबिर्सनी, अनि पुरानाहरूले लाइक गरिहाल, फेरि छुट्छ अहिले अन्तिममा। ल त अब ढिला नगरिकन आजको हामी पाठ सुरु गऱ्यौँ, जनसङ्ख्या र वातावरण बिचको अन्तरसम्बन्ध। अब यी दुई बिचको अन्तरसम्बन्ध, यिनीहरू बिचको सम्बन्धमा जानुभन्दा अगाडि पहिला जनसङ्ख्या भनेको के हो र वातावरण भनेको के हो, यसको बारेमा एकचोटि हेरौँ है त। जनसङ्ख्या भनेको कुनै निश्चित भौगोलिक वा प्रशासनिक क्षेत्रमा निश्चित समयमा बसोबास गर्ने मानिसहरूको कुल सङ्ख्या या कुल समूह नै के हो त, त्यहाँको जनसङ्ख्या हो भनेर भनिन्छ। र यो चाहिँ समयअनुसार परिवर्तन भइरहन्छ। जनसङ्ख्या कहिले पनि स्थिर रहँदैन, यो चाहिँ समयअनुसार परिवर्तनशील छ, यो गतिशील छ है। अब वातावरण भनेको के हो त भन्दाखेरि चाहिँ हाम्रो वरपर है, हाम्रो वरपर रहेका प्राकृतिक स्रोतहरू, सम्पदा, जैविक विविधता, वनस्पति, जीवजन्तु, हावापानी, यी समष्टगत रूपमा सबै हाम्रा के हुन् त, वातावरण हुन्। यिनीलाई चाहिँ एक हामीले चाहिँ यिनलाई ओभरअलमा भन्छौँ नि हामी, यिनीहरूलाई चाहिँ हामी समष्टिगत रूप भनेको ओभरअलमा चाहिँ हामी यिनीहरूलाई चाहिँ के भन्छौँ त, वातावरण भन्छौँ। हाम्रो वरिपरि हामी के देख्छौँ त्यो नै हाम्रो के हो त, वातावरण हो। अब जनसङ्ख्या र वातावरण कसरी एकअर्कासँग चाहिँ सम्बन्धित छन्, यिनीहरू कसरी अन्तर सम्बन्धित छन् त भन्दाखेरि चाहिँ जनसङ्ख्या र वातावरण एकअर्कासँग निकै गहिरो र प्रत्यक्ष रूपमा जोडिएका हुन्छन्। हामी वातावरणसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ, हामी जनसङ्ख्या हो नि त, हो कि? हामी हाम्रा वरिपरिको वातावरणसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। वातावरण भएन भने हाम्रो पनि अस्तित्व रहँदैन है त। हेर त, मानिसले आफ्नो हरेक आवश्यकता पुरा गर्न वातावरण र यसका स्रोतहरूमा निर्भर हुनुपर्छ। अब हामी मानिसका कैयौँ आवश्यकताहरू छन्, ती आवश्यकता पुरा गर्नको लागि हामी वातावरणमाथि नै निर्भर हुनुपर्ने अवस्था रहेको छ है। सन्तुलित र व्यवस्थित जनसङ्ख्याले वातावरणको संरक्षण र सम्वर्धनमा सहयोग पुर्याउँछ। अब हामी त वातावरणमा निर्भर भयौँ, तर वातावरणको संरक्षण गर्नको लागि यानि वातावरण संरक्षित हुनको लागि पनि हामी जनसङ्ख्या चाहिन्छ। यानि व्यक्तिले नै, जनसङ्ख्याले नै के गर्छ त, वातावरणको संरक्षण र सम्वर्धन गर्छ। यदि उचित जनसङ्ख्या भयो भने वातावरणको संरक्षण र सम्वर्धन हुन्छ, तर यदि अव्यवस्थित जनसङ्ख्या भयो, व्यवस्थित जनसङ्ख्याले वातावरणको संरक्षण गर्छ, सम्वर्धन गर्छ, त्यसलाई राम्रोसँग उचित ढङ्गले प्रयोग गर्छ। तर यदि अव्यवस्थित जनसङ्ख्या भयो भने चाहिँ के हुन्छ त, अव्यवस्थित जनसङ्ख्या वृद्धिले वातावरणीय सन्तुलन बिगार्ने काम गर्छ। जनसङ्ख्या र वातावरण एकअर्काका पूरक हुन्, त्यसैले चाहिँ जनसङ्ख्या र वातावरण भनेको चाहिँ एकअर्काका पूरक हुन् र यिनी बीच निकै गहिरो अन्तरसम्बन्ध रहेको हुन्छ। अब एक्जाममा यानि परीक्षामा हामीलाई यो प्रश्न आयो भने हामीले त बुँदागत रूपमा चाहिँ उत्तर दिँदा राम्रो। अब यो अन्तरसम्बन्धलाई हामीले कसरी बुँदागत रूपमा चाहिँ दिन सक्छौँ त भन्दाखेरि त यस सम्बन्धलाई यानि वातावरण र जनसङ्ख्या बीचको सम्बन्धलाई चाहिँ हामी निम्न बुँदाहरूमा चाहिँ के गर्न सक्छौँ त, प्रष्ट पार्न सक्छौँ। यसरी हामीले चाहिँ बुँदागत रूपमा चाहिँ लेख्न सक्छौँ। एउटा रहेको छ पारस्परिक निर्भरता। अब हेर है, मानव अस्तित्व र आवश्यकताहरू, जस्तै तिमीलाई हावा चाहियो, मानवहरूको आवश्यकताहरूमा हावा, पानी, खाना, आवास है, यी सबै पुरा गर्नलाई चाहिँ मानिस पूर्ण रूपमा वातावरण र यसका प्राकृतिक स्रोतहरूमाथि निर्भर हुनुपर्छ। हामीले हाम्रो जीवन सञ्चालन गर्नको लागि, हाम्रो अस्तित्व जोगाइराख्नको लागि हामी पूर्ण रूपमा चाहिँ वातावरणमाथि निर्भर रहेका हुन्छौँ है त। अनि स्रोतको परिचालन हेर त, मानिसले आफ्नो आर्थिक विकास र जीविकोपार्जनका लागि वनजङ्गल, जलस्रोत, भूमि र खनिज पदार्थको उपयोग गर्छ, जसले गर्दा जनसङ्ख्या र वातावरण बिचमा चाहिँ प्रत्यक्ष क्रिया र प्रतिक्रिया भइरहन्छ। हामीले वातावरणलाई प्रयोग गर्छौँ, अब वातावरणलाई हामीले कुन ढङ्गले प्रयोग गरेको छौँ त्यही ढङ्गले चाहिँ वातावरणले चाहिँ जनसङ्ख्यालाई प्रतिक्रिया देखाउँछ, हो कि? यसरी जनसङ्ख्या र वातावरणमा चाहिँ यो क्रिया प्रतिक्रिया चलिरहन्छ, निरन्तर चलिरहन्छ है। त्यसै गरी जनसङ्ख्या वृद्धिको प्रभाव, अब हेर है, तीव्र जनसङ्ख्या वृद्धिले प्राकृतिक स्रोतहरूको अत्याधिक दोहन गर्दछ है, जस कारणले गर्दाखेरि चाहिँ वन विनाश हुने, वनजन्तुको वासस्थान नष्ट हुने र जैविक विविधतामा ह्रास आउने गर्दछ। यसले चाहिँ वातावरणलाई चाहिँ नकारात्मक प्रभाव पार्न सक्छ। अर्को वातावरणीय सन्तुलन र स्वास्थ्य। बढ्दो जनसङ्ख्या र अव्यवस्थित सहरीकरणले गर्दाखेरि फोहोर मैला र प्रदूषण बढ्छ है, जसले गर्दाखेरि चाहिँ नकारात्मक असर चाहिँ पुनः तिम्रो वातावरणमा पर्छ र त्यो वातावरण प्रदूषित हुने बित्तिकै हामी चाहिँ वातावरण त प्रदूषित भयो नि भन्छौँ, तर होइन, मानवीय क्रियाकलापले गर्दा वातावरण प्रदूषित हुन्छ। वातावरण प्रदूषित भएपछि त्यसको असर फेरि पुनः मानवलाई नै पर्छ। हामी नै रोगी हुन्छौँ, हामीलाई विभिन्न प्रकारको रोग लाग्छ, हाम्रो स्वास्थ्यमा नकारात्मक असर पार्छ, हाम्रो चाहिँ जीवनस्तरमा नै नकारात्मक प्रभाव पार्न जान्छ। यसरी हामीले अन्तरसम्बन्धलाई देखाउन सक्छौँ। अब यो तिमीहरूलाई प्राय सोधिने प्रश्न अन्तर्गत पर्दछ। वातावरणमा जनसङ्ख्या वृद्धिको चाहिँ कस्तो प्रभाव पर्छ, यानि जनसङ्ख्या वृद्धिले वातावरणमा कस्तो प्रभाव पार्छ, प्रश्न पार्नुहोस् भनेर भन्न सक्छ। अब त्यो अवस्थामा तिमीहरूले यसरी लेख्न सक्छौ है त। यदि जनसङ्ख्या वृद्धि भयो भने यसले कस्तो प्रभाव पार्छ त? पहिलो कुरो त प्राकृतिक स्रोतको अत्याधिक दोहन हुन्छ। यदि जनसङ्ख्या वृद्धि भयो भने भएका जुन प्राकृतिक स्रोत र साधनहरू छन् नि, हो त्यो प्राकृतिक स्रोत र साधनको अत्याधिक प्रयोग हुन्छ र यसरी अत्याधिक प्रयोग हुँदाखेरि यसले विभिन्न प्रकारको प्राकृतिक प्रकोपहरू पनि निम्त्याउन सक्छ है त। हेर त, बढ्दो जनसङ्ख्याको आवश्यकता पुरा गर्न वनजङ्गल, जलस्रोत र खनिज पदार्थको तीव्र प्रयोग हुँदा प्राकृतिक स्रोतहरू रित्तिँदै गएका छन् र यसले चाहिँ यसरी चाहिँ दोहन गर्दाखेरि हाम्रो चाहिँ प्राकृतिक अब वन विनाश भयो भने प्राकृतिक प्रकोप आएन त, बाढी पहिरो आउँछ कि आउँदैन है। त्यसै गरी वन विनाश र जैविक विविधतामा ह्रास। अब हेर है, खेतीपाती र आवासका लागि वन क्षेत्र फडानी गर्दाखेरि जुन महत्त्वपूर्ण वनस्पति, हाम्रो त कति बहुमूल्य रुखहरू छन् नि त हाम्रो जङ्गलमा, छन् कि छैनन्? अब तिनीहरू के हुन्छन् त? लोप हुन्छन्। अनि तिम्रो जङ्गलै विनाश भएपछि यानि वन विनाश भएपछि त्यहाँका वन्यजन्तुहरू कहाँ जाने त? जसले गर्दाखेरि चाहिँ वन्यजन्तुहरूको वासस्थान नष्ट हुन्छ र वन्यजन्तुको वासस्थान नष्ट भएपछि ती वन्यजन्तु पनि लोप हुने सम्भावना हुन्छ र सँगसँगै ती वन्यजन्तुहरूको आतङ्क फेरि गाउँमा हुन्छ है। अब उनीहरूको जङ्गलै हामीले चाहिँ फडानी गरेर नष्ट गरिसकेपछि अनि उनीहरू मानिसहरू बस्ने ठाउँतिर बस्तीतिर छिर्दैन त। त्यही भएर हामी कहिलेकाहीँ सुन्छौँ नि, बाघ चाहिँ बस्तीमा छिरेर आक्रमण गर्यो, यतिजनालाई मार्यो, हात्तीले यतिजनालाई मार्यो भनेर हामी सुन्छौँ कि सुन्दैनौँ? किन उनीहरू चाहिँ मानिसहरू बस्ने ठाउँतिर छिरे त भन्दाखेरि उनीहरू बस्ने जङ्गल हामीले काटिदियौँ, हो कि होइन? हामीले उनीहरू बस्ने ठाउँ नष्ट गरिदियौँ, त्यसैले उनीहरू हामी बस्ने ठाउँमा छिरेर हामीलाई दुःख दिँदैछन् है। अनि अर्को प्रदूषणमा वृद्धि हुन्छ। जनसङ्ख्या वृद्धि सँगसँगै के हुन्छ? सहरीकरण हुन्छ, सहर बढ्दै जान्छ, उद्योग कल कारखानाहरू बढ्दै जान्छन्। यसरी बढ्दो सहरीकरण, औद्योगिकरणको कारणले गर्दाखेरि जलवायु र माटोको प्रदूषणको समस्या बढ्छ र यो प्रदूषणले हाम्रो वातावरणमा नकारात्मक प्रभाव पार्छ है र घुमेर फेरि हामीलाई नै नकारात्मक प्रभाव पार्छ। अर्को वातावरणीय असन्तुलन सृजना हुन्छ है त। फोहोर मैला जथाभावी विसर्जन गर्ने या जथाभावी फ्याँक्ने र प्राकृतिक चक्रमा हुने अवरोध। प्राकृतिक चक्र भनेको जुन हाम्रो इकोसिस्टम छ नि, हो त्यो इकोसिस्टममा चाहिँ अवरोधले गर्दाखेरि चाहिँ बाढी, पहिरो, जलवायु परिवर्तन है जस्ता समस्याहरू निम्ति आएको छ। क्लाइमेट चेन्ज, जलवायु परिवर्तन भनेको के हो? क्लाइमेट चेन्ज पनि भइरहेको छ। अब अर्को रहेको छ सहरीकरण र अव्यवस्थित बस्ती। अब जनसङ्ख्या वृद्धि सँगसँगै तीव्र रूपमा सहरीकरण हुन्छ, सहरहरूको विकास हुन्छ। अनि त्यो पनि कसरी विकास हुन्छ त? अव्यवस्थित रूपमा। अब अव्यवस्थित सहरीकरणको उदाहरण त तिमीहरू काठमाडौँ उपत्यकालाई नै लिन सक्छौ, हो कि होइन? यहाँनिर चाहिँ अव्यवस्थित सहरीकरण भएको कारणले गर्दा ढलको निकास राम्रो छैन, खानेपानीको सुविधा छैन, बाटोहरू पनि फराकिलो चौडा छैन, साँघुरो बाटोहरू छन्, हो कि होइन? यो समस्याहरू चाहिँ निम्तिन्छ र जनसङ्ख्या बढ्दै जाँदा अव्यवस्थित सहरीकरण हुन्छ, सडक विस्तार तथा प्राकृतिक क्षेत्रको अतिक्रमण हुन सक्छ, यसले गर्दाखेरि के हुन्छ त मानवीय जीवनमा पनि नकारात्मक असर पार्छ र वातावरणमा पनि के हुन्छ त नकारात्मक असर पार्छ। यसरी हामी वातावरणमा चाहिँ जनसङ्ख्या वृद्धि भयो भने यसले पार्ने असरहरूलाई चाहिँ हामीले यसरी उल्लेख गर्न सक्छौँ है। अझ तिमीहरूले यसमा के थप्न सक्छ थाहा छ? अर्को तिमीहरूले चाहिँ विभिन्न रोगहरू निम्तिन्छ। जनसङ्ख्या धेरै वृद्धि भयो भने प्रदूषण बढ्छ, प्रदूषण बढेपछि विभिन्न रोगहरू लाग्छ मानिसहरूलाई, विभिन्न रोगले पीडित हुन्छन् मानिसहरू है। त्यो पनि हामीले यसमा समावेश गर्न सक्छौँ। अब वातावरणलाई हामीले कसरी संरक्षण गर्न सक्छौँ त? वातावरण संरक्षण गर्ने उपायहरूलाई एकचोटि हेरौँ है त। वातावरण संरक्षण गर्न पहिलो कुरो त हामीले वनको संरक्षण गर्नुपर्छ है त। हेर त, वन विनाश तथा वन अतिक्रमण नियन्त्रण गर्ने, वृक्षारोपण गर्ने कार्य हामीले गर्नु पर्यो वन संरक्षण गर्नको लागि। पहिला जङ्गललाई बचाउनु पर्यो। दोस्रो, हामीले जुन फोहोर मैला निकाल्छौँ नि घरबाट, हो त्यो फोहोर मैलाको पनि व्यवस्थापन गर्नु पर्यो, किन त्यही फोहोरबाट रोग सर्छ कि है, त्यही फोहोरले हाम्रो वातावरणलाई प्रदूषित गरिरहेको हुन्छ। हेर त, फोहोर मैलाको उचित व्यवस्थापन गर्ने है, जलस्रोत संरक्षण तथा पानीको सदुपयोग गर्ने, हाम्रा जुन वरिपरिका चाहिँ जुन जलस्रोतहरू छन् ती जलस्रोतहरूको हामीले संरक्षण गर्नुपर्छ है। त्यसै गरी हावा, पानी र माटो प्रदूषण नियन्त्रण गर्ने, यानि हाम्रो विभिन्न प्रकारको जुन प्रदूषण छ नि, हो त्यो प्रदूषणलाई हामीले के गर्नुपर्छ त नियन्त्रण गर्नुपर्छ। वैकल्पिक तथा नवीकरणीय ऊर्जाको प्रयोग बढाउने। अब हेर है, हामी जुन यो पेट्रोल डिजलहरू प्रयोग गर्छौँ नि, यिनीहरू भनेको अनवीकरणीय ऊर्जा हो। यो अनवीकरणीय ऊर्जा प्रयोग गर्दाखेरि चाहिँ यसले वातावरणमा चाहिँ हाम्रो चाहिँ हार्मफुल ग्यासेस भन्छौँ, ग्रिन हाउस ग्यासेस, हरितगृह ग्यास भन्छौँ नि, हो त्यो हरितगृह ग्यासहरू चाहिँ छोड्छ वातावरणमा, जसले गर्दाखेरि चाहिँ वातावरण प्रदूषित हुन्छ, यहाँको हावा प्रदूषित हुन्छ। त्यसैले हामीले चाहिँ नवीकरणीय ऊर्जा प्रयोग गर्नुपर्छ। यदि हामीले नवीकरणीय ऊर्जा जस्तो जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा है, यस्ता ऊर्जा प्रयोग गऱ्यौँ भने यसले अब बिजुलीले काहीँ तिमीहरूको धुवाँ निकाल्छ त? निकाल्दैन नि त। त्यो धुवामा चाहिँ के हुन्छ? ग्रिन हाउस ग्यास हुन्छ, हरितगृह ग्यासहरू हुन्छ। अब त्यो नै ननिक्लिसकेपछि हाम्रो वातावरण संरक्षित भयो कि भएन? त्यसैले हामीले सकेसम्म नवीकरणीय ऊर्जाको प्रयोग गर्नुपर्छ। तिमीहरूले बाटोमा पनि देखेको होला नि, अचेल ई भेहिकल्सहरू कति चल्छ नि। अब त्यो ई भेहिकल्सहरूले यानि त्यो इलेक्ट्रोनिक गाडीहरूले, मोटरसाइकलहरूले तिमीहरूले धुवाँ फ्याँकेको देख्छ, तर त्यही सँगसँगै पेट्रोल र डिजलको गाडी हिँडेको छ भने कति धुवाको मुस्लो निकाल्छ क्या। त्यो धुवाको मुस्लोले हाम्रो वातावरणलाई प्रदूषित गर्छ। तर यदि सोच त, सबै गाडीहरू सबै चाहिँ हाम्रो चाहिँ बिजुलीबाट चल्ने भयो, घरमा खाना पकाउन हामीले बिजुली प्रयोग गऱ्यौँ भने अब हाम्रो कहीँबाट चाहिँ तिमीहरूको चाहिँ के अरे हरितगृह ग्यास यानि ग्रिन हाउस ग्यास चाहिँ उत्पादन भएर बाहिर आउँछ त वातावरणमा? आउँदैन नि त। अनि हाम्रो वातावरण प्रदूषण रोकियो कि रोकिएन है? त्यसै गरी सार्वजनिक यातायात तथा वातावरण मैत्री यातायातलाई प्रोत्साहन गर्ने, अहिले भर्खर हामीले त्यही कुरा गऱ्यौँ। अर्को जैविक विविधता तथा वन्यजन्तुको संरक्षण गर्ने, हामीले वन्यजन्तु र जैविक विविधताको चाहिँ संरक्षण गर्नुपर्छ। अर्को वातावरणीय शिक्षा तथा जनचेतना विस्तार गर्ने, हामीले विद्यालय स्तरदेखि नै वातावरण संरक्षण गर्नुपर्छ भनेर चाहिँ वातावरणीय शिक्षा र जनचेतना चाहिँ विस्तार गर्नुपर्छ। विभिन्न जनचेतनामूलक कार्यक्रम पनि सरकारले बेला बेलामा गर्दै जानुपर्छ विभिन्न ठाउँमा है। त्यसै गरी प्राकृतिक स्रोतको दिगो उपाय गर्ने, हाम्रो जुन प्राकृतिक स्रोतहरू छ नि दिगो उपयोग गर्ने, सरी हाम्रो जुन प्राकृतिक स्रोत छ नि त्यसलाई जथाभावी प्रयोग नगर्ने के, हामीले चाहिँ प्राकृतिक स्रोतलाई यसरी प्रयोग गर्ने ताकि त्यो चाहिँ नष्ट भएर नजाओस् र त्यसले चाहिँ वातावरणमा नकारात्मक प्रभाव नपारोस्। त्यो तरिकाले हामीले चाहिँ हाम्रा भएका स्रोत र साधनको उपयोग गर्नुपर्छ ताकि हामीलाई पनि पुगोस्, हाम्रा आउने पुस्तालाई पनि पुगोस् र वातावरणलाई कुनै पनि प्रकारको नकारात्मक प्रभाव नपारोस् है। अर्को रहेको छ वातावरण संरक्षण सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयन गर्ने। अब वातावरण संरक्षण सम्बन्धी विभिन्न कानुनहरू बनाउने, जसले रुखहरू काट्छ उसलाई कडा कारवाही गर्ने, जसले तिमीलाई वन्यजन्तुहरूलाई मारेर चाहिँ उनीहरूलाई चाहिँ नष्ट गरिरहेको छ उनीहरूलाई कारवाही गर्ने, जसले स्मग्लिङहरू गरिरहेको छ उनीहरूको चाहिँ चोरी सिकारी गरिरहेको छ उनीहरूलाई कडाभन्दा कडा सजाय दियो भने हाम्रो वातावरण संरक्षण हुन्छ कि हुँदैन? यसरी यी विविध उपायबाट हामीले हाम्रो वातावरणलाई संरक्षित गर्न सक्छौँ है। ल त विद्यार्थी भाइ बहिनीहरू, आज हामीले वातावरण र जनसङ्ख्या बिचको अन्तरसम्बन्ध पढ्यौँ र वातावरणलाई चाहिँ जब र हामीले चाहिँ वातावरणलाई कसरी संरक्षण गर्न सकिन्छ त्यसको उपाय हेऱ्यौँ र जनसङ्ख्या वृद्धि भयो भने त्यसले वातावरणमा कस्तो नकारात्मक प्रभाव पार्छ त्यसको बारेमा पनि हामीले छलफल गऱ्यौँ। आशा छ तिमीहरूलाई यो भिडियो उपयोगी हुनेछ र परीक्षामा उत्तर लेख्नको लागि पनि सहयोग प्रदान गर्नेछ। यदि केही सल्लाह र सुझाव छ भने मलाई कमेन्ट मार्फत जानकारी दिनु। यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त। धन्यवाद।